राष्ट्रको प्रतिभा। टाइटल स्पोन्सर वर्ल्डलिङ्क, छिटो भनेकै वर्ल्डलिङ्क।
WorldLink 6G. The future of internet is here.
National and international voting partner Aventos. Airlines partner Nepal Airlines.
Warm services to delight your senses. Taking hospitality to newer heights. Nepal Airlines.
Makeup partner Facial House.
Calendar partner Hamro Patro.
Education partner Ritambhara Pathshala and College, Bhaktapur. Motherland School, Bhaktapur. Laboratory Secondary School, Kirtipur. Attire partner Standard Tailors.
Family Closet Nepal.
Broadcast partner Space 4K Television. Digital partner OSR Reality. Organized by ANP Media House.
Nations Got Talent राष्ट्रको प्रतिभा सिजन 2। यो यात्राको सुरुवात भयो देशभरका स्थानीय अडिसनहरूबाट, जहाँ 1500 भन्दा बढी प्रतियोगीहरू आफ्ना सपना बोकेर यस मञ्चमा उभिए। त्यसपछि सुरु भयो मेगा अडिसन राउन्ड। टप 80 देखि टप 40 र अन्ततः टप 23 सम्मको यात्रा पार गर्दै हामी आइपुग्यौं भव्य ग्रान्ड प्रिमियरमा। हरेक चरणसँगै प्रतिस्पर्धा अझ कठिन बन्दै गयो, भावना अझ गहिरिँदै गयो र सपना अझ बलियो बन्दै गयो। र आज यो यात्रापछि हामी आइपुगेका छौँ ग्रान्ड फिनालेमा, जहाँ छन् हाम्रा छ उत्कृष्ट फाइनलिस्ट। पासाङ लामु शेर्पा सोलुखुम्बुबाट, सुप्रिया थापा म्याग्दीबाट, उद्दीप्ति रावल डोटीबाट, स्प्रिका शाही कालीकोटबाट, जलधि खड्का भक्तपुरबाट, श्रेयाना घिसिङ महोत्तरीबाट। आज हामी केवल स्टेजमा मात्र सीमित रहने छैनौँ। हामी पुग्नेछौँ उनीहरूको घर, विद्यालय र जीवनका कथाहरूमा, जहाँ हामी बुझ्नेछौँ उनीहरूको सङ्घर्ष, त्याग र सफलताको वास्तविक कथा। यो केवल एउटा प्रतियोगिता मात्र होइन, यो सपना हो, यो सङ्घर्ष हो, यो पहिचान हो। यो हो नेसन्स गट ट्यालेन्ट राष्ट्रको प्रतिभा सिजन 2।
राष्ट्रको प्रतिभा।
नमस्ते, मेरो नाम पासाङ लामु शेर्पा हो। म कक्षा 2 मा पढ्छु। मेरो स्कुलको नाम शुभ बिहान किड्स होम स्कुल हो। म बौद्ध नयाँ बस्तीमा बस्छु। मलाई नेसन्स गट ट्यालेन्टमा जानुपर्छ भनेर मम्मीले भन्नुभएको। मलाई नेसन्स गटको फाइनलिस्टमा राम्रो लागिरहेछ। म बिहान उठेर स्कुल आउँछु अनि सिधै डान्स क्लासमा झरेर 3 घन्टा डान्स गरेर घर आउँछु अनि होमवर्क गर्छु अनि खाना खाएर सुत्छु। नेसन्स गट ट्यालेन्टमा मेरो बेस्ट मुभमेन्ट आमाको पर्फर्म गर्दै थियो।
7 वर्षको नानीले यो किसिमको प्रस्तुति नृत्यबाट उसले फिल गर्ने उसको उमेरभन्दा ट्रिपल नै फिल गरेको छ।
जुनको शीतलमा आमाको माया, घामको परिलो तापमा निदाउन पाऊँ यो शिर राखी आमा हजुरकै काखमा।
नमस्ते, मेरो नाम चाहिँ छोटी लामा, म चाहिँ पासाङ लामाको मम्मी।
हाम्रो घर चाहिँ सोलुखुम्बु हो र अहिले हामी हाल चाहिँ यहाँ नयाँ बस्तीमा बस्छौँ। मैले त फाइनलसम्म पुग्ला जस्तो त लागेको थिएन, तर अब उसको मेहनत र उसको बाबाको सपोर्टले गर्दाखेरि ऊ अहिले यहाँसम्म पुगेको छ, त्यही खुसी छ।
यो एजमा यस्तो क्लियर स्टेप हैन, मुभमेन्टहरू पनि चाहिने ठाउँमा अलि फास्ट पनि छ, ढ्याक्क टाइपको हैन।
Thank you ma'am.
यात्रा त अब धेरै गाह्रो नै भन्नु पर्यो नि, अब नानीलाई पनि धेरै गाह्रो भएको थियो। अब पढ्ने टाइम अनि उसको डान्समा गर्दाखेरि धेरै गाह्रो, उसलाई सानै छ अहिले। पासाङ नेसनल गट ट्यालेन्टमा गएपछि अहिले त धेरै इम्प्रुभ भएको छ, धेरै राम्रो भएको छ पहिला भन्दाखेरि। पहिला भन्दा नि अब नाच्नु त ऊ सानैदेखि नै नाच्थ्यो, तर पनि अहिले नेसनलमा गएदेखि चाहिँ अब उसको हरेक सबै चेन्ज भएको छ, एकदम राम्रो भएको छ।
मेरो कृष्ण यता आइस्यो, मेरो कृष्ण कुरा सुन्स्यो।
उसको त्यहाँ सबैभन्दा राम्रो त मलाई अब अस्ति आमाको गीतमा नाचेको चाहिँ एकदम राम्रो लागेको थियो। अब उसले अरू अरूमा त सधैँ नाचि नै राखेको हो, तर त्यो चाहिँ उसले गर्नु सक्दैन जस्तो लाग्थ्यो। अब प्र्याक्टिस टाइममा उसले जहिले पनि हाँसेर गर्ने, रोउन भन्दाखेरि पनि इमोसन उस गर भन्दाखेरि पनि नगर्ने, तर त्यहाँ पर्फर्म गर्दाखेरि त एकदमै उसले त्यही फिल्डमै डुबेर गरेको थियो क्या, त्यो चाहिँ एकदमै राम्रो लागेको छ।
नेसन गट ट्यालेन्टको राष्ट्रको प्रतिभाको one of the best Pasang.
Thank you ma'am.
तिमी मेरो म तिम्रो, माया चोखो छ हाम्रो। तिमी मेरो म तिम्रो, माया चोखो छ हाम्रो, सधैँ सधैँला भुलि गए पाप लाग्ला, ओ भुलि गए।
सबैलाई धेरै धेरै धन्यवाद, मेरो आफन्तहरूलाई, साथीभाइहरू सबैलाई धेरै धेरै धन्यवाद। उहाँहरूको साथ सपोर्टले गर्दा नै आज मेरो ऊ फाइनलसम्म पुगेको छ। अब पनि हजुरहरूको त्यस्तै साथ र सपोर्ट पाइरहँ र यसमा उसको बाबाको चाहिँ धेरै हात छ। उसको बाबाले चाहिँ उसलाई धेरै सपोर्ट गर्छ र अनि अब त्यही हो, अब अझै पनि त्यति नै माया गरिदिनुहोस्। अब फाइनलसम्म त आइसक्यो, अब विनरै बनाइदिनुहोस्।
एकजना पासाङ हुनुहुन्थ्यो जसले हिमाल चढेर रेकर्ड राख्नु भएको थियो है, इतिहास बनाउनु भएको थियो। म यो पासाङले पनि नृत्य क्षेत्रमा एउटा इतिहास कोर्नेछ भन्ने आशा राख्छु।
मलाई यहाँसम्म पुर्याउनको लागि धन्यवाद। म अहिले टप फाइनलिस्टमा पुगेको छु। मलाई विनर बनाउनको लागि धेरैभन्दा धेरै भोट गरिदिनु होला। Thank you.
नमस्ते, म जलधि खड्का, म सूर्यविनायक 9 भक्तपुरमा बस्छु। म कक्षा 5 मा मदरल्यान्ड स्कुलमा पढ्छु। मलाई चाहिँ बाबा र मम्मीले चाहिँ नेसन गट ट्यालेन्टमा जानु भनेर भन्नुभएको थियो र मलाई उहाँहरूले धेरै सपोर्ट पनि गर्नुभएको छ।
उडायो मन तिम्रै बतासैले बाहर छर्दैछन्।
टप फाइनलिस्टसम्म सबैले मलाई भोट गर्नुभएको दर्शकहरूलाई सुरुमा धन्यवाद दिन चाहन्छु।
अल्झायो मुटु तिम्रै कल्पनाले उमङ्ग छर्दैछन् ए बहिनी।
मलाई नेसन गट ट्यालेन्टको टप फाइनलिस्टमा हुँदाखेरि चाहिँ मलाई चाहिँ धेरै म सरप्राइज भएँ, किनभने मलाई थाहा थिएन कि म यहाँसम्म पुग्न सक्थेँ पनि र म अहिले धेरै खुसी भएको छु।
म भित्र पनि छ मायाको फुलबारी, डुल्ने भए डुली हेर छत्ता छुल्लै परेर पोखिदेऊ कि जवानी।
म चाहिँ बिहान 7 बजे उठेपछि चाहिँ एकछिन ब्रेकफास्ट लिएर र डान्स प्र्याक्टिस गर्छु अनि युनिफर्म लाएर स्कुल जान्छु। अनि स्कुल गएपछि, स्कुल छुट्टी भएपछि म घर आउँछु र घरबाट सिधै म डान्स क्लास गएर म घर फर्किँदा चाहिँ 8-9 बज्छ। त्यसपछि चाहिँ म खाना खाएर होमवर्क गर्न थाल्छु।
मेरो कृष्ण यता आइस्यो, मेरो कृष्ण कुरा सुन्स्यो, ओ काले कृष्णले मोहनी लगाइसिन्छ, ए चोरी चोरी मक्खन खाइसिन्छ। ए कृष्ण, ए कृष्ण, ए कृष्ण, ए कृष्ण बसेर नाच्देऊ कि, ए कृष्ण उठेर नाच्देऊ कि, ए कृष्ण बसेर नाच्देऊ कि, ए कृष्ण उठेर नाच्देऊ कि, ए कृष्ण घुमेर नाच्देऊ कि, ए कृष्ण, ए कृष्ण मुरली बजाइस्यो।
नमस्कार, मेरो नाम शर्मिला देउजा, सूर्यविनायक 9 मा बस्दछु। म जलधिको मामु।
जीवन बाटोमा, जीवन बाटोमा, नमिसन्जेल मान्छे बाटोमा, अनेक अनेक पुग्नु पर्ने जीवन बाटोमा, अनेक अनेक पुग्नु पर्ने जीवन बाटोमा।
जलधि टप फाइनलिस्टमा पुग्दाखेरि उसले धेरै मेहनतबाटै यहाँसम्म पुगेको छ। उसको धेरै चेन्जेसहरू आएको छ, जस्तै सुत्नेदेखि, खानेदेखि, उठ्नेदेखि उसको दैनिक रुटिन नै परिवर्तन भएको छ।
तिमी भन्छौ औँठी सुनैको, पाइदेऊ भन्छु माया मुरैको। औँठी सुनैको, औँठी सुनैको, पाइदेऊ भन्छु माया मुरैको।
चलचित्र हेरे जस्तै लाग्यो। एउटा म्युजिक भिडियोमा यस्तै खालको नै हुन्छ, फिल्मको गीतहरूमा यस्तै नै हुन्छ। औँठी सुनैको भन्नुभयो, सुनभन्दा पनि महँगो रहेछ तपाईँको डान्स। मजा आयो।
नबसके परैको सहरमा, परैको सहरमा, जान्छ रहरमा, जोनी जोनीलाई, जोनी जोनीलाई बोलाउन ए टाढा हुनेलाई।
जलधिको विद्यालयको शिक्षक शिक्षिकाहरूले पनि धेरै सपोर्ट गर्नुभएको छ, साथीहरूले पनि धेरै माया गर्नुभएको छ र मदरल्यान्डमा जतिजना भाइ बहिनीहरू पढ्नुहुन्छ उहाँहरूको अभिभावकलाई पनि म भित्री हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। अबको दिनमा पनि जलधिलाई साथ र सपोर्ट दिनुहुन्छ भन्ने म पूर्ण विश्वस्त छु।
कति राम्रो छित्तालु पिपालु छायाले, घर बिगारो मन बिगारो नक्काले मायाले, घर बिगारो मन बिगारो नक्काले मायाले। गयो गयो साथी हाम्रो उमेर, फर्केर आउँदैन फेरि घुमेर, आज जे छौँ जस्तो छौँ बाँचौँ रमेर।
पर्फर्मेन्स त उसको राम्रैदेखि नै, पहिलादेखि नै ब्रिलियन्ट स्टुडेन्ट्स नै हो, तर अहिलेको टाइममा चाहिँ यो डान्स प्र्याक्टिसले गर्दाखेरि चाहिँ हल्का त्यो पर्फर्मेन्समा चाहिँ उसको फोकस नभएको भएर अहिले म्याक्सिमम् भनेको हाम्रो डान्सलाई फोकस भयो नि त, त्यही भएर अलिकति उहाँको चाहिँ पढाइप्रति अलिकति कम चाहिँ हुनुभएको छ, तर उहाँले चाहिँ लगभग त्यो कभर अप पनि गरिसक्नु भएको छ।
सर्वप्रथम त म नेसनल गट ट्यालेन्टलाई पनि धन्यवाद दिन चाहन्छु, जहाँ चाहिँ मेरो छोरीलाई मैले उसको ट्यालेन्ट सो गर्ने अवसर प्रदान गरिदिनु भएको छ।
माता सीता के जन्मस्थान मिथिला नगर ऐलियै, ओकर बाद में झिझिया नृत्य ना भेले तो ओकर मजा नै न भेते।
जलधि आउने भनेपछि आज म कुन प्रदेश जान्छु भन्ने म पहिल्यै सोध्छु क्या। तपाईँले कल्चरलाई यस्तो मजाले प्रस्तुत गर्नुहुन्छ। आज सिरातिर पुर्याउनु भयो, हिमाल पहाड तराई कोही छैन पराई, तपाईँ सबैलाई बोकेर आउनु भएको छ। आशा छ एक दिन हिमाललाई पनि बोकेर आउनुहुन्छ।
मलाई चाहिँ त्यो प्रहरीको डान्स गर्दा मलाई बेस्ट मुमेन्ट लाग्यो, किनभने प्रहरीको डान्समा धेरै जजहरू पनि, चारजनै जजहरू पनि उठ्नु भएको थियो।
जन्म्यो बाँच्यो हाँस्यो खेल्यो तिम्रै काखमा यो ज्यान सलबलाए बैरीहरू प्राण पखेरु उडोस् बारू।
मैले चाहिँ त्यो एपिसोडमा डान्स गर्दाखेरि चाहिँ मलाई लागेको थिएन कि सर म्याम सरहरू जजहरू त्यस्तो इमोसनल हुनुहुन्थ्यो भनेर।
मलाई न्याय चाहियो। मेरो श्रीमानले रक्सी खाएर मलाई दिन रात कुटिरहन्छ। मलाई जसरी पनि न्याय दिलाइदिनु पर्यो।
लौ न सर, बर्बाद भयो। घरमा चोर पसेर सबै सामानहरू चोरेर लगेछ। त्यो चोरलाई समातिदिनु पर्यो सर, प्लिज।
सर, मेरी छोरीलाई न्याय दिनु पर्यो। त्यो पापीले मेरी कलिली छोरीलाई बलात्कार गरेर मार्यो सर। त्यो अपराधीलाई फाँसीको सजाय दिनुपर्छ।
मलाई लागेको थिएन कि जजहरूले स्ट्यान्डिङ ओभेसन दिनुहुन्थ्यो र म एकदमै खुसी भएको थिएँ।
प्रहरीप्रति प्रहरीको दुःख देखाइएको थियो। प्रहरी भनेको हाम्रो साथी पनि हो, अभिभावक पनि हो, ऊ शिक्षक पनि हो, मर्यादा पालक पनि हो। हाम्रो बेला बेलामा न्यायाधीशको रोल पनि उहाँले खेल्नुपर्छ उसले।
अनि मलाई सर रोएपछि चाहिँ मैले सरलाई पनि नरुनु भनेको थिएँ र त्यो बेला म पनि भावुक भएको थिएँ।
पुलिस साह्रै अप्ठ्यारो अवस्थामा परेको थियो, उसको शिर झुकेको थियो। त्यो सुरुमै मलाई यो अहिले पनि त्यो गन्जी ल्याएर आएको देखेर म त इमोसनल भइहालेँ, म त सकिनँ, हेर्नै सकिनँ। साह्रै राम्रो लाग्यो असाध्यै।
Thank you sir.
अब जब त्यहाँ जजहरूको राम्रो कमेन्ट, जजहरूबाट राम्रो प्रतिक्रिया आउँदाखेरि म एकदम भावुक पनि भएँ र खुसीको त बयानै नगर्नुहोस्, म धेरै नै खुसी भएँ।
यो ज्यान बलिदान बलिदान बलिदान, यो ज्यान बलिदान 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 बलिदान।
उसले गरेको मलाई सबै नै पर्फर्मेन्सहरू राम्रै लागेको छ होइन।
च्यातिएको चोली फेरौँला, तिम्रै ओठको हाँसो हेरौँला, भन्दै मेरो गइगो जिन्दगी, दुनियाँले कठै भन्ने भइगो जिन्दगी।
म एकदम भावुक भएको चाहिँ कतिले प्रहरीको गर्दाखेरि भावुक भए भन्छन्, जब चाहिँ ऊ बलात्कृत भएर त्यहाँ जसको उसले सो गरेको थियो नि, त्यो चाहिँ मलाई एकदम, म एउटा आमा भएर होला हेर्नै नसक्ने थिएँ क्या म त्यति बेला। त्यो चाहिँ मलाई एकदम बेस्ट लागेको थियो उसको।
राजा म एका देशको, तिमी हौ मेरी रानी, मलम्भो खरानी।
थिएँ। उसको मेहनत, उसको लगन, उसले गरेको जुन चाहिँ एउटा परिश्रम होइन ले गर्दाखेरि ऊ पुग्छ जस्तो मलाई लागेको थियो। मनमा कता कता भित्र चाहिँ मेरो नानी पुग्छिन् भन्ने थियो र उसको भित्र एउटा इच्छा शक्ति थियो, जुन मैले मेरो छोरीको इच्छा शक्ति मैले बुझेको छु, ऊ पुग्छ भन्ने मलाई चाहिँ विश्वास थियो।
जुनको शीतलमा आमाको माया, घामको परिलो तापमा निदाउन पाऊँ यो शिर राखी आमा हजुरकै काखमा।
म सम्पूर्ण दर्शकहरूलाई एकदम नै आभार व्यक्त गर्न चाहन्छु, भित्रदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँहरूको माया, साथ, सपोर्टले जलधि यहाँ आएकी छिन्। मैले मात्र चाहेर जलधि यहाँसम्म पुग्नु भएको छैन, पुगेकी छैनन्। अझ पनि उहाँहरूले धेरैभन्दा धेरै माया र साथ दिएर मेरो जलधिलाई चाहिँ एउटा सफल होइन, नेसनल गर्ल ट्यालेन्टकै एउटा चाहिँ विजेता गरिदिनुहुन्छ भन्ने मैले एकदम आश गरेको छु। म उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुरको माया भो रक्षा कवच, पिर चिन्तै छैन मलाई आमा।
मलाई नेसन गट ट्यालेन्टमा विनर बनाउनको लागि हजुरहरूले यसरी नै साथ सपोर्ट दिएर भोट गर्नुहुन अनुरोध गर्दछु। धन्यवाद। नमस्ते, मेरो नाम सुप्रिया थापा हो। म म्याग्दी चिमखोलाको हो। म काठमाडौँ गुरुकुलमा 3 क्लासमा पढ्छु।
ओइ काले केटाले, काले केटाले, काले केटाले, यो काले केटाले, हिरो भन्छ मै हो भन्छ, काले कृष्ण झैँ हो भन्छ, काले केटाले।
मेरो स्कुलबाट आउने घरमा पढेर लेख्छु अनि खाजा खाएर डान्स क्लासमा जान्छु। टाइम पनि पुग्दैन मलाई, तर मैले मेहनत गरेर पढेर जान्छु।
गुराँस फुल्दा बनै घमाइलो, कोइली बोल्दा मनै रमाइलो, बसन्तले मुस्काउँछ, भवराले जिस्काउँछ भुन भुन गरेर, कम्मर भाँची नाचिदेऊ कि चुनमुन गरेर।
राम्रो छ, ओभरअल सबै राम्रो छ, हजुरको इनर्जी पनि राम्रो छ। कतै अलिकति एक्सप्रेसन चाहिँ अलिक लाउड भइदिए भए अझ दामी हुन्थ्यो। सो यो कुराहरूलाई चाहिँ नोटिस गर्नु होला। एन्ड ओभरअल अरू सबै राम्रो छ, अझ धेरै मेहनत गर्नुपर्छ ल।
Okay sir.
हस्।
पुगी सत्र लाग्दा यस्तै हुन्छ कि, चिसो चिसो बतासैले मनमा छुन्छ कि, मनको कुरा भनिदेऊ कि गुनगुन गरेर।
मेरो ड्याडी अस्ट्रेलियामा हुनुहुन्छ। मैले धेरै मिस गरेको छु। मैले ड्याडीको लागि डेडिकेट गरेको।
रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुन्नी तिमीसँग।
अनि मलाई ड्याडीलाई भन्न चाहन्छु, Daddy, I miss you so much daddy. Daddy, तपाईँ त मेरो सुपर हिरो हो, तपाईँ बिना यो संसार अधुरो लाग्छ।
सोचेको त थिएन, तर डान्समा नानी सानैदेखि धेरै डान्समै रुचि राख्ने भएको कारणले अनि उसलाई डान्स क्लासमा हालिदिएको, तर यसरी यहाँसम्म यति छिटो आउला भन्ने चाहिँ मैले सोचेको थिएन।
साथ तिम्रो मेरो मनलाई बानी परेछ, केही छिनलाई नभेटे नि मनलाई हानि परेछ। बदले मेरो दिन रात नै तिम्रो नै आवाजले, मायाको खुमारीले तिमीतिर उडाइ लग्या हो कि। फर्की फर्की आउँछु म तिम्रो मनको नजिकै, पर्खी पर्खी बस्छु म तिम्रो घरको नजिकै।
मलाई सुप्रियाको फुटवर्क असाध्यै मन पर्यो, असाध्यै राम्रो, एकदम कन्ट्रोल छ। त्यो प्रक्स छुटेर पनि अल्मलिएन। स्याबास, that's good होइन? यस्तो मजाले डान्स गर्यो, स्याबास, गुड लक।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
सुरु हुँदाखेरिबाट रमाइलो भयो। अब अडिसन राउन्डमा जाँदाखेरि हामीलाई धेरै रमाइलो भयो, नानीलाई लगेर गइयो। अब अडिसन पार गरेपछि धेरै खुसी पनि भइयो, तर बिचमा धेरै बाधाहरू आए। तपाईँको अब डान्स सिक्ने, अब स्कुल जाने, आएर होमवर्क गर्नेदेखि लिएर नानी अब बिचमा बिमार पनि भयो, धेरै गाह्रो गाह्रो दिनहरू पनि आयो। तर यहाँसम्म आइपुग्ला भन्ने चाहिँ मलाई त्यस्तो सोचेको पनि थिइनँ, तर लकिली आइपुग्यो। त्यसमा हामी सबै परिवार, हामी चिमखोले म्याग्देली सबै चाहिँ धेरै नै खुसी छौँ।
मनको ढुकढुकीमा महसुस गर, तिम्रो छाया बनी तिम्रै वरपर छु नि तिमीसँग।
मलाई चाहिँ यही अन्तिम जुन बाबालाई डेडिकेट गरेर डान्स गरेको छ, त्यो चाहिँ मलाई सबभन्दा राम्रो लागेको एपिसोड हो।
जवानी जवानी मेरो यो जवानी, सक्छौ भने लैजाऊ मेरो यो जवानी। ओ जवानी जवानी मेरो यो जवानी, सक्छौ भने लैजाऊ मेरो यो जवानी।
भन्ने शब्द नै छैन। धेरै धेरै धन्यवाद। अब यतिसम्म आउनु नै तपाईँहरूकै कारणले, म एउटाले गरेर हुने कुरो होइन यो। सबैले माया गरिदिनु भयो, भोट गरिदिनु भयो र अझै पनि अब विनरको लागि अब टक्कर चल्दैछ। यसमा चाहिँ अब सबैले भोट गरेर मेरो नातिनीलाई जिताउनुको लागि भोट गरिदिनु होला भन्न म अपिल गर्दछु।
कहाँ होला कस्तो होला, मेरो लागि सुन्दर संसार खोज्दै होला। जहाँ होला जस्तो होला, मेरो लागि खुसीहरू रोज्दै होला।
आज फेरि बाबी जस्तै देख्नु भएको छ, कति राम्ररी देखिएको, कस्तो स्माइल, कस्तो एक्सप्रेसन, कस्तो इन्जोय, आफू इन्जोय गर्दै। र आज मिक्सवाला पर्फर्मेन्स थियो सुप्रियाको, मजा लाग्यो, इन्जोय गरेँ मैले।
लाग्यो मुड भुर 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 भुर, कहाँ होला कस्तो होला, मेरो लागि सुन्दर संसार खोज्दै होला।
सबैजनाले मलाई भोट गरिदिनु भएको धन्यवाद। म खुसी छु। I am so proud of everyone for voting me, so thank you everybody.
पालुवा पालुवा भरे जोबनको रङ्ग छरी बसन्तले गर्यो मनमानी। गुराँसको लाली चोरी सपनामा घरि घरि बरालियो यो आँखाको
If you wanna see me winner, you can vote me again.
रातै बनै बैसालु कि मेरो मनै बैसालु। रातै बनै बैसालु ओ कि मनै बैसालु।
सुप्रियालाई आज मलाई एकदम वनपाखामा मस्त भएर नाचिरहने नायिका जस्तो लाग्यो।
Thank you ma'am.
सुप्रियाले सधैँ टक्क आफूलाई जस्तो सिकाएको छ त्यसलाई ठ्याकटुक्क प्रस्तुति दिनुहुन्छ है। अनि म्यामहरू पनि दङ्गै पर्नुहुन्छ, सर पनि दङ्ग पर्नुहुन्छ, भोट पनि पाइरहेछ, अगाडि पनि आइरहेछ। अझै अगाडि जानुहोस्, शुभकामना छ।
नमस्कार, मेरो नाम प्रणिता थापा हो। म सुप्रियाको मम्मी।
म भित्र म भित्र म भित्र पनि छ मायाको सागर, डुब्ने भए डुबी हेर।
ल धन्यवाद।
धन्यवाद सबैजनालाई। अहिलेसम्म मेरो छोरीलाई भोट गरेर यहाँसम्म पुर्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अझै पनि आशा गर्दछु हजुरहरूको एक एक भोटले गर्दा मेरो छोरी विनर हुन देख्न चाहन्छु र बनाइदिनुहोस्। म सुप्रियाको मम्मी। Thank you.
मुटुभित्रै सारेर, मुटुभित्रै सारेर सजाउ कि सपनी, मुटुभित्रै सारेर सजाउ कि सपनी।
दिएको पिरती छल्कियो छल्कियो मनको घैलामा, फोटो खिचेर मायाको।
नमस्कार, म उदिप्ती रावल डोटीबाट मनोबल एकाडेमीको कक्षा 3 मा पढ्छु। नेसन गट ट्यालेन्टमा जानुपर्छ भनेर मेरो बाबा मामुले र टिचरबाट विश्व सरले मोटिभेट गर्नुभयो, किनकि म सानैदेखि डान्स गर्छु र मलाई रहर नै लाग्छ।
कहाँ होला, कस्तो होला, मेरो लागि सुन्दर संसार खोज्दै होला। जहाँ होला, जस्तो होला, मेरो लागि खुसीहरू रोज्दै होला।
मलाई मेरो माथि मलाई प्राउड फिल भइरहेछ किनकि म फाइनलिस्ट भएँ।
मलाई पनि मन लाग्यो उडु भुर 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 भुर, चरी जस्तै वल्लो डाली पल्लो डाली फुरफुर। मलाई पनि मन लाग्यो उडु भुर भुर भुर।
म स्कुलबाट आउँथेँ, खाजा खान्थेँ र होमवर्क गर्थेँ। त्यसपछि 7 बजेदेखि रातिको 9 या 10 बजेसम्म म प्र्याक्टिस गर्थेँ। नेसन गट ट्यालेन्टमा अहिलेसम्मको बेस्ट मुमेन्ट मेरो झ्याउरे डान्स गरेको थियो,
ए खाँदा मिठो अलैँची दानाले, खुसी नै छु घर फर्की आउनाले।
किनकि मैले त्यसमा एनर्जी लगाएको थिएँ र जजहरूले पनि मलाई राम्रो पनि भन्नुभयो।
एकदमै राम्रो इनर्जी, एकदमै राम्रो चाहिँ तपाईँको फेसियल के अरे एक्सप्रेसन्स अनि मुमेन्टहरू। एक दुई ठाउँमा त तपाईँले दिएको त्यो फेसको रियाक्सन छ नि टाइपको एकदमै मिठो थियो। स्माइल एकदमै राम्रो छ तपाईँको।
नमस्कार, मेरो नाम दुर्गा दाहाल, म चाहिँ उदीप्तीको मामु।
मनमै बज्छ त्यो विरह गीत, आया आउने लैलाई
मलाई एकदमै खुसी लागेको छ। मैले त सोचेको पनि थिइनँ, यस्तो अपर्च्युनिटी पाएको पनि थिएन। सानैदेखि उसलाई डान्समा इन्ट्रेस्ट भएको, अनि डान्सर बन्ने डान्सर बन्ने भन्ने जहिले उसले जसलाई पनि, अनि यो अवसर पाएँ, एकदमै खुसी छु। यो टप फाइनलमा प्रवेश गर्दा अझ उसलाई विजेता भएको हेर्न धेरै ठुलो इच्छा छ।
नौलाखे तारा हेर्छु आकाशैभरि, उस्तै लाग्छ साँचेको माया यो मनभरि।
बुवा ती हुन् जो आफ्नो भोको पेटको पीडा बिर्सेर तिम्रो भोक मेट्छन्। लड्दा उठाउने होइन, उठ्न सिकाउने मान्छे हुन् बुवा। रुँदा रुन होइन, एक सासमा संसार जित्न सिकाउने मान्छे हुन् बुवा।
नमस्कार, मेरो नाम उदय सिंह रावल, म उदीप्तीको बाबा। छोरीले नाच्ने इच्छा, उसको इच्छा आकाङ्क्षाहरू गार्जेन भइसकेपछि हामीले पनि बुझिदिन पर्छ भन्ने नै हो।
तुहरे भरोसे बरहम बाबा झिझरी बनिदिए हा, बरहम बाबा झिझरी पर होइयो आसावार बुधबा मालक तोहर किचियोने जाने चाहो।
अब उदीप्ती टप फाइनलिस्ट हुँदा हामी बुवा मम्मीदेखि लिएर हामी खुसी नहुने कुरै हुँदैन, धेरै खुसी छौँ।
परिवर्तन नृत्यकला आफैमा पनि एउटा एक्सर्साइज, फिजिकल मेन्टेन, हेल्थ राम्रो हुन्छ भन्ने जस्तो पनि लाग्छ, धेरै स्टेपहरू गर्नुपर्ने भए भएर। हामी बेलुका 6-7 बजेदेखि कहिलेकाहीँ राति 11-12 बजेसम्म डान्स प्र्याक्टिस गरेर घर गएका छौँ रातिसम्म। त्यो मेहनत देख्दा उदीप्तिले सक्छ नै जस्तो लाग्छ। म पनि त्यहीँ बसेर सहयोग गर्ने, हेरिराख्ने गर्थेँ। म एकदम कन्फिडेन्ट थिएँ भनौँ न, सक्थ्यो उदीप्तिले।
जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वाहा नमस्तुते। नमस्तेस्तु महामाई श्रीपीठे सुरपूजिते शङ्ख चक्र गदा हस्ते महालक्ष्मी नमस्तुते।
गाह्रो बाटो नै हामी अगाडि बढेर फाइनलिस्टलाई चाहिँ छोरी पुगेको हो। अब साह्रो गाह्रो भइ नै हाल्छ। अब छोराछोरीहरूको इच्छा नै हाम्रो इच्छा हो। त्यसमा साह्रो गाह्रो हुने कुरा सँगसँगै खुसी पनि प्राप्त भयो भनौँ।
बल्दै गरेका छन् पापहरू ती बलिया हातहरूले बन्द गरिए आवाजहरू। वा क्या शरीरका मिठास लुच्दै थिए दङ्गबाजहरू, देवता गर्छन् ढोङहरूले च्यापिन्छन् उदाङ्ग लाजहरू।
परिवर्तन भनेको त्यही नै हो। पढाइ राम्रै छ, अदर एक्टिभिटिजमा डान्स पनि उसको राम्रै छ, त्यही भएर फाइनलिस्ट पुगेको छ।
म रबिन दाहाल, यो नोबल एकाडेमीको संस्थापक एवं प्रिन्सिपल। सर्वप्रथम त हामी एकदमै गौरवान्वित छौँ होइन, हाम्रो उदीप्ति यो जुन सिरिजमा गएर टप फाइनलिस्ट भएर फाइनल राउन्डमा प्रवेश गरेको छ, त्यसले गर्दा हामी एकदमै गौरव महसुस गरेका छौँ।
सयौँ चोटि मारिएको सास फेर्न गाह्रो भो, जिन्दगी यो बग्यो त्यता भेल बाढी बग्यो जता बहिरहे बहिरहे बहिरहे।
हामी सर्वप्रथम त हाम्रो उदीप्तिलाई धेरै धेरै बधाई र अझ सफलताको लागि शुभकामना दिन चाहन्छु होइन।
दारी फुले बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सिकिहाल्छौ लावर, 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग पिरी।
यो प्रोग्राममा गएर ऊ सहभागी भएपछि उसको कन्फिडेन्स लेभल नै एउटा फरक तरिकाले बढेको छ, बिल्डअप भएको छ होइन। उसको हुन त पहिलेदेखि नै कन्फिडेन्स थियो, कन्फिडेन्ट थियो। उसको एकाडेमिक्स लगायत डिफ्रेन्ट को करिकुलर इसी एक्टिभिटिजहरू चाहिँ प्यारलली नै गइरहेको थियो। र अहिले झन् के त भन्दा त्यो प्रोग्राममा गएपछि उसले आफूलाई अझ भनौँ न आफूलाई एक्सप्लोर गर्ने मौका पाएर उसले आफूलाई झन् अझ तिखारेको छ।
रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुन्नी तिमीसँग।
यो आइडिया चाहिँ आतिश सरले सिकाउनु भएको हो। केही फरक गर्नुपर्छ भनेर होला। मैले राम्रो गरेँ। म्याम तर्सिनु भयो र रमाइलो भयो।
महसुस गर तिम्रो छाया पनि
मलाई भोट दिने दर्शकहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि उहाँहरूले भोट गरिदिएर म यहाँ पुगेकी छु। त्यसैले मलाई फाइनलमा भोट धेरै धेरै गरिदिनु हुने भन्ने मलाई आशा छ।
सादा सादा आँखैभरि केही लेखौँ जस्तो, तिम्रो आधी मेरो आधी सपना देखौँ जस्तो।
तिम्रो आँखै छेउ मलाई लाग्छ यस्तो।
अस्ति नै यो दाई बुवा बितेर दाईले जिम्मेवारी लिएको गीत सङ जुन पर्फर्मेन्स भयो, साँच्चीकै मेरो आँखामा आँसु आयो, म नर्भस भएँ। मलाई एकदम त्यो एकदम भावुक बनायो त्यो सङले चाहिँ।
बाबा कहाँ हुनुहुन्छ बाबा?
सोध्दैछु बार बार खै कसले दिन्छ हामीलाई उत्तर, हामीलाई उत्तर। म कति बोकौँ घृणाको भारी, म कति बोकौँ घृणाको भारी, म कति बोकौँ घृणाको भारी, दिए नि पुग्थ्यो मान्छेको चिनारी।
दादा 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 कहाँ हुनुहुन्छ दादा?
अब सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू, मेरा आफन्तहरू, साथीभाइहरू जति पनि हुनुहुन्छ, उदीप्तिको नृत्य कला सँगसँगै उहाँले मन पराएर जसरी भोट गरिराख्नु भएको छ, अब यसै गरी उदीप्तिलाई चाहिँ फाइनल विजेता गराइदिनु होला। तपाईँहरूकै हातमा छ, नृत्य हेर्दै भोट गरिदिनु होला भन्ने ठुलो आशा गरेका छौँ।
अनि योभन्दा अगाडि बढाउन अथवा उसलाई विजेता बनाउनका लागि पनि हाम्रा दर्शकहरूको, हाम्रो जनताकै ठुलो अपेक्षा है, भोटको अपेक्षा छ। उहाँले माया गरिदिएका कारण यहाँसम्म पुगेको छ। अझ पनि अब यो अन्तिम पटक उसलाई सहयोग गरिदिनु होला भन्ने म विनम्र अनुरोध गर्दछु।
बादलको भित्र लुकी कोही गाउँदैछ, चिसो हावाले यो मन सुमसुम्याउँदैछ। तिमी आएदेखि हो जिन्दगानीमा पहिलोचोटि यति धेरै मजा आउँदैछ।
नमस्कार सम्पूर्णमा, म महोत्तरी जिल्ला बर्दिवास नगरपालिका वडा नम्बर 4 की चेली श्रेयाना घिसिङ। हाल म बौद्ध नयाँ बस्तीमा बस्छु। म यस विद्यालय विपुल पाठशाला अध्ययनरत कक्षा 5 की छात्रा श्रेयाना घिसिङ हुँ। नेसन गट ट्यालेन्टमा जान मेरो म्याम मिसिता म्यामले भन्नुभयो।
सुनको सुसेलेको दुधको सिले सुन्छ, यो मनले सुसेलेको कसले सुनिदिन्छ।
धेरै खुसी लाग्छ अनि मैले राम्रो न राम्रो गरेको छु जस्तो फिल हुन्छ।
चिउरीको फुलै टिपी सिरैमा सजाइदिनु, शर्माउँदै न्युर्यौला म मायालु।
के गरेको? के गरेको?
आज के भयो श्रेयानालाई? के भयो?
छैन।
किन आज श्रेयानाको अर्कै खालको पर्फर्मेन्स त्यो कस्तो चित्तै बुझेन मलाई त।
मलाई धेरै नराम्रो लाग्यो अनि मेरो चित्त दुख्यो मलाई धेरै।
मनै परेन क्या।
यो त रोबोट डान्स हो कि?
खोइ अनि खोइ त फिलै भएन।
मलाई थाहा थिएन उहाँले प्र्याङ्क गर्नुभएको थियो अनि मलाई चाहिँ आफ्नो मोसन कन्ट्रोल गरेर अनि ब्याक स्टेजमा आँसु आइहाल्यो, त्यही भएर रुको थिएँ म साँच्चीकै।
एकदम आफूलाई कस्तो गरे जस्तो लागिरहेछ?
खै
खै खै भन्न पाइन्छ?
कस्तो कठोर मान्छे रहेछ त, केही फिलै नहुने रहेछ उसलाई त।
जवानी जवानी मेरो यो जवानी, सच्चो भनी लैजाऊ मेरो यो जवानी।
धेरै खुसी लागेको थियो अनि के अरे मैले स्ट्यान्डिङ ओभेसन पाएन भने मैले राम्रो पनि गरेको थिइनँ जस्तो फिल पनि हुन्थ्यो अनि मैले स्ट्यान्डिङ ओभेसन पाउँदाखेरि चाहिँ हौसला पनि मिल्थ्यो मलाई।
जान त साइली जाने हो घर,
जाने हो घर।
त्यो झ्याउरे डान्स गर्दाखेरि मलाई मिथिला म्यामले अगाडि नै आएर भन्नुभएको थियो, त्यही मेरो बेस्ट मोमेन्ट थियो।
अब म उठेँ मात्रै होइन, म त्यहीँ आउँदैछु।
मन यो मेरो हजुर गर्दैछ कि कसुर, लाग्छ अनौठो केही, धड्कनको तालमा चल्छ समय पनि, गर्दै इशारा केही।
नमस्कार, म मल्लिका घिसिङ, श्रेयाना घिसिङको मामु।
कस्तो मदहोसी हो, चल्दैछ जादु केही।
आज मनको कुरा सुन, मनैको कुरा बोल, मनमा नराख काबु, मन उड्न देऊ।
धेरै नै खुसी लाग्छ किनकि आफ्नो छोरीले अगाडि गएर नाचेर स्ट्यान्डिङमा जजहरूबाट राम्रो प्रतिक्रिया पाउँदाखेरि मलाई धेरै खुसी लाग्छ।
स्टार्ट टु इन्डसम्म एकदमै स्मुथ एन्ड स्टोरी पनि एकदमै राम्रो थियो। सो देखिरहेको छु श्रेयानाको चाहिँ ग्रो अप देखिरहेको छु। यसरी नै मेहनत गर्न चाहिँ नछोड्नु है। हस्, गुड लक।
मलाई उसको सबै पर्फर्मेन्स मनपर्छ। मेरो चाहिँ दुईटा नानीहरू हुनुहुन्छ, दुइटै नानीलाई रेडी गरेर स्कुल लानु पर्यो, अनि फेरि उसलाई स्कुलको साथसाथै प्र्याक्टिसको लागि डान्स क्लास पनि लानु पर्यो। अनि नानीको बाबा चाहिँ बाहिर हुनुहुन्छ, अनि तिनजना मात्र हुँदा चाहिँ दुइटैलाई सानोलाई पनि मैले बोकेर लिएर हिँड्नुपर्ने हुन्छ। मेरो लागि चाहिँ यो नेसन गट ट्यालेन्ट अहिलेसम्मको यात्रा चाहिँ धेरै नै कठिन नै थियो। त्यही पनि मेरो नानीको मेहनत, नानीको डान्सप्रतिको इन्ट्रेस्ट देखेर नै मलाई चाहिँ उसलाई जति नै गाह्रो भए पनि, जस्तो व्यस्तताको बावजुद पनि म लान्छु, उसलाई फाइनलसम्म पुर्याउँछु भन्ने मेरो पनि उ थियो। नानीले पनि मेहनत गर्नुभएको छ र मलाई अहिलेसम्म यहाँसम्म आइपुग्दा जति नै गाह्रो भए पनि, कठिन भए पनि नानी फाइनलिस्ट हुन पाउँदा म खुसी छु।
श्रेयाना घिसिङ हाम्रो विद्यालयमा सानै क्लासदेखि पढ्दै आएकी विद्यार्थी हुन्। उनी चाहिँ कस्तो विद्यार्थी भने विद्यार्थीको एउटा विधामा सफल भएको विद्यार्थी प्रायः देखिन्छ। तर नानीको चाहिँ के छ भने उनी गेममा पनि उत्तिकै अगाडि छन् अनि इसिए एक्टिभिटिजहरूमा पनि त्यत्तिकै छ। त्यसै गरी स्कुलमा हुने हाजिरी जवाफ लगायतका सिसिए एक्टिभिटिजहरूमा पनि नानीको त्यति नै राम्रो छ भने अब उनले प्रोग्राममा यत्रो नेसन वाइड प्रोग्राम जुन एउटा नेसनल टेलिभिजनले कभरेज गरिरहेको छ, यो प्रोग्राममा पार्टिसिपेट हुँदै गर्दाखेरि पनि नानीको पढाइमा चाहिँ हामीले फरक पाएको छैनौँ। विद्यार्थी उनकै साथीहरूले, सिनियर क्लासका दाइ दिदीहरूले पनि सपोर्ट गरिरहेका छन् र यो पटक अब फाइनलमा नानी पुगेकी छन्। यो हाम्रो लागि एकदमै खुसीको कुरा हो। हामीले सपोर्ट पक्कै पनि गर्नेछौँ। यो अवसर प्रदान गरिदिनु भएकोमा नेसन गट ट्यालेन्ट सम्पूर्ण टिमलाई पनि विद्यालयको तर्फबाट म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
मेरो नानीलाई अहिलेसम्म यहाँसम्म फाइनलिस्ट बढाउनको लागि यति धेरै साथ सपोर्ट माया देखाइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि फेरि अब फाइनलको लागि फेरि पनि हजुरहरूको साथ सपोर्ट र मायाको खाँचो छ हामीलाई। धेरैभन्दा धेरै साथ सपोर्ट माया भोट गरेर नानीलाई म विनर भएको हेर्न चाहन्छु, विनर बनाइदिनु होला।
मलाई धेरै भोट दिने दर्शकहरूलाई मलाई यहाँसम्म पुर्याइदिनु भएकोमा र माया देखाइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब चाहिँ पालो रह्यो फाइनलको। मलाई फाइनलमा जिताउनको लागि मलाई धेरै भोटको आवश्यकता छ। प्लिज मलाई भोट धेरैभन्दा धेरै भोट गरिदिनु होला र सपोर्ट गरिदिनु होला भन्ने आशा गरेकी छु। धन्यवाद।
लुकामारी खेल्छ किन घाम र जुन,
अनि पो हुन्छ रात र दिन, आफ्नै आकाश आफ्नै धरती, अनि हाम्रो आफ्नै होला साँझ बिहान। घाम पानीले मायालाई छुन्छ र
मायाको रङ्ग मधुरो हुन्छ र, यो मनलाई त्यो मनको खबर छैन र,
मायामा बग्दै जाने रहर छैन र, किनाराले नदीलाई डोर्याए जस्तो, नदीले सागर पाए जस्तो, अजम्बरी लौला पिरती हो, अजम्बरी लौला पिरती।
सम्पूर्णमा नमस्कार, मेरो नाम सुप्रिका साई, म कर्णाली कालीकोटबाट र म सिद्धार्थ विद्यापीठमा पढ्छु अनि कक्षा 5 की छात्री हो म। फर्स्टमा त मेरो प्यारेन्ट्सले अनि स्कुल अनि मेरो डान्स स्टुडियोबाट मलाई मोटिभेट गर्नुभएको छ।
सम्झना आइरहने काली सम्झना आइरहने, सम्झनाले मनमुटु खाइरहने, सम्झनाले मनमुटु खाइरहने।
म बिहान उठ्छु अनि त्यसपछि म बिहानको टाइम कहिलेकाहीँ क्लासमा पनि हुन्छु। मलाई बिहान क्लास प्र्याक्टिस गर्न पनि जान्छु, नत्र कहिलेकाहीँ घरमै बसेर प्र्याक्टिस गर्छु अनि पढ्छु पनि। अनि स्कुलबाट आइसकेपछि चाहिँ खाजाहरू खाइसकेर लुगा चेन्ज गरिसकेपछि म डान्स क्लास जान्छु। अनि डान्स क्लास जानुभन्दा अगाडि सकिने होमवर्क गर्छु अनि त्यसपछि जान्छु। डान्स क्लासबाट आइसकेपछि चाहिँ कम्प्लिट होमवर्क सकाएर अनि फेरि प्र्याक्टिस गर्ने क्रममा
बाँसैको छोया काटी बुनेको त्यो घुमै ओढेर बोलिदेऊ मिठो हजुर।
सम्पूर्णमा नमस्कार। मेरो नाम तपेन्द्र बहादुर साई हो। म कालीकोट जिल्ला कर्णाली प्रदेशबाट रिप्रेजेन्ट गर्छु।
चिउरीको फुलै टिपी सिरैमा सजाइदिनु, शर्माउँदै निहुर्यौला म मायालु।
उसको प्र्याक्टिस, उसको मेहनत क्षमताका हिसाबले त शङ्का थिएन, यो एचिभ गर्ने सम्मको ट्यालेन्टेड हो भन्ने त मलाई लाग्थेन नै। तर यो रियालिटी सोहरूमा जब भोटिङको कुरा आउँछन् त्यसपछि म अलिकति इकोनोमिकल्ली भोलि भोट दिँदै गर्दा अरूको पनि साथ सपोर्ट चाहिने भएको हुँदा यहाँनिर म चाहिँ अलिक असफल हुन्छु कि भन्ने चाहिँ लागेको थियो।
सानानीलाई भेट्न आउँदा रातै पर्यो बाटैमा, लाइटै थिएन साथैमा, ए अँध्यारोमा के भो के भो आँखै पनि देखिन, लडे म त सानानी रातो माटैमा।
उसको ट्यालेन्ट, उसको प्रतिभालाई कदर गर्दै सम्पूर्ण उसका चाहिँ शुभेच्छकहरू, मलाई चिन्ने सबै मेरा प्रिय आदरणीय सम्मानित सबै सबैबाट अत्याधिक नसोचे भन्दा पनि बढी सहयोग र समर्थन गर्नुभयो र छोरीलाई यस स्थानसम्म पुर्याउनु भयो। म धेरै धेरै हर्षित छु।
हिजै राति सपनीमा देखे मैले तिमीलाई, सपनीमै एउटा चिठी लेखे मैले तिमीलाई, देऊ न एउटा जाली रुमाल मलाई सम्झना, राख्छु दिलको कुना कानी दिन्न बिर्सना। देऊ न एउटा जाली रुमाल मलाई सम्झना, राख्छु दिलको कुना कानी दिन्न बिर्सना।
मेरो बेस्ट मोमेन्ट भनेको मैले अहिलेसम्म यस्तो ठुल्ठुलो मान्छेहरूलाई भेट्न पाएँ अनि सम्मान गर्न पाएँ, उहाँहरूसँग भेट्न पाएँ त्यस्तै।
गोरी भने नि भन, काली भने नि भन, मेरो यस्तै छ लाली जोवना, हो मेरो यस्तै छ लाली जोवना।
स्पेसल्ली हाम्रो स्कुल सिद्धार्थ विद्यापीठ अनि मण्डला कला केन्द्र, उसले डान्स सिक्ने कला केन्द्रले धेरै सपोर्ट गर्नुभयो। उसको कोरियोग्राफर गराउँदा होस् होइन, उसलाई होमवर्क गराउँदा आउने, स्कुलमा टाइम म्यानेजमेन्ट गरिदिने, कहिलेकाहीँ उसको प्र्याक्टिस छ भने स्कुलले पनि यतै होमवर्क सकाएर पठाउने, अनि उसको यो पढाइप्रति र स्कुलमा गर्ने एक्टिभिटिजप्रति स्कुलले धेरै सहयोग गर्यो र उसको कोरियोग्राफरको सम्हालमा र उसलाई डान्सका क्षेत्रमा प्र्याक्टिस गर्ने टाइम चाहिँ स्कुलले म्यानेजमेन्ट गरेकै हो होइन।
ओ पहाडकी चेली तराईमा खेली हिमालमा हुर्केकी, सङ्गिनीको छाया माइतीको माया पाएर फुर्केकी।
नमस्ते, म राजेन्द्र थापा, निर्देशक, सिद्धार्थ विद्यापीठ गट्ठाघर। स्प्रिका शाही हाम्रो विद्यालयको एउटा होनहार छात्रा हुन्। उनभित्र नृत्यको एउटा अद्भुत प्रतिभा छ र उनी आफ्नो पढाइको साथसाथै नृत्यमा पनि सहभागिता गरिरहन्छन् र उनलाई चाहिँ विद्यालयको साथसाथै उनको परिवारको तर्फबाट पनि उनको यो नृत्य कलामा अघि बढ्नको लागि चाहिँ सहयोग र मद्दत पुगिरहेको छ। हामी यसको लागि चाहिँ अहिले यो उनी पाँचौँ फाइनलिस्टमा पुगिसकेको भन्ने थाहा पाउँदा धेरै खुसी लागेको छ र उनलाई चाहिँ हामी यो विजेताको लागि हामी अग्रिम शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ।
लै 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 कठैबारीलाई भन्नेको नै छ र तिमी र मलाई लै नि लै लै। जाउँ डाँडै काटी लौ डाँडै पारी, तिमीलाई म छु म तिम्रो साथी लै नि लै लै।
उसको अलिकति पहिलाभन्दा अहिले अरू एक्टिभिटिजहरूमा पनि एउटा खालको इम्प्रुभ भएको, राम्रो भएको महसुस चाहिँ गरियो।
मान्ने को छ र माया भन्दा ठुलो रे के छ र
उसका सबै पर्फर्मेन्स खै किन छोरी भएर यो साह्रै राम्रो लाग्ने है, अब नबिग्रियोस् भन्न चाहिँ लाग्छ, तर स्टेजमा गइसकेपछि ऊ कन्फिडेन्टली नाच्छ कि।
जवानी जवानी मेरो यो जवानी, सक्छौ भने लैजाऊ मेरो यो जवानी।
र म स्पेसल्ली अस्ति भर्खरै नाचेको उसको कोरियोग्राफरसँग नाचेको जुन एउटा डबल डान्स थियो, त्यो मलाई साह्रै मन पर्यो। अनि उसले चाहिँ हाम्रो कालीकोट कर्णालीको व्यथाहरूले समेटेर एउटा खालको त्यो कन्टेम्पोरेरी डान्स प्रस्तुत गर्नुभएको थियो। त्यो डान्सले एउटा खालको केही न केही नलेज दियो, हाम्रो गाउँठाउँ समाजलाई एउटा उजागर गरेर एउटा परिचय इस्टाब्लिस गरेर काहीँ न काहीँ राम्रो खालको सन्देश र सूचना दियो भन्ने चाहिँ लाग्छ। दुईवटा एपिसोड चाहिँ मलाई साह्रै मन पर्यो।
गुराँस फुल्दा बनै घमाइलो, कोइली बोल्दा मनै रमाइलो, बसन्तले मुस्काउँछ भवराले जिस्काउँछ भुन भुन गरेर, कम्मर भाँची नाचिदेऊ कि छुनमुन गरेर।
मेरो फर्स्ट टाइम थियो, मैले जजहरू स्ट्यान्डिङ ओभेसन दिनुभएको थियो मलाई। अनि त्यतिखेर चाहिँ अलिकति एकदमै खुसी भइरहेको थियो अनि मनबाटै, अनि त्यस्तै राम्रो राम्रो फिल भइरहेको थियो।
कहाँ होला, कस्तो होला, मेरो लागि सुन्दर संसार खोज्दै होला। जहाँ होला, जस्तो होला, मेरो लागि खुसीहरू रोज्दै होला।
डान्स गर्दै गर्दै जब भोटिङ राउन्डमा आइपुग्यौँ, भोटिङपछि मैले सम्झिने दर्शकलाई नै हो, उसले पनि सम्झिने दर्शकलाई नै हो। हामीले सम्झे जस्तो, हामीले अपिल गरे जस्तो, हामीले उहाँहरूलाई रिक्वेस्ट गरे जस्तो जसरी गऱ्यौँ त्योभन्दा धेरै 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 अत्याधिक अत्याधिक माया गरिरहनु भएको छ। अहिलेसम्म बच्चालाई यहाँसम्म सजिलै पुर्याइदिनु भएको छ। दुःख गरेँ, मैले अपिल गरेँ, भोट अपिल गरेँ, कसैले पनि अहिले 99%, अब 99मा 1% किन भन्नु, 100% नै भन्छु म सबैलाई। जो जोबाट मैले भोटिङको लागि अपिल गरेँ, मेरा आदरणीय अग्रजहरू जो मलाई धेरै माया गर्नुहुन्छ, छोरीको प्रतिभालाई, उसको नृत्यलाई, डान्सलाई असाध्यै माया गर्नुहुन्छ, आफ्नो क्षेत्रको कर्णाली कालीकोटको एउटा पहिचानका लागि, एउटा परिचयका लागि, एउटा अस्तित्वका लागि जुन तपाईँले गरेको सेवा र सहयोग छ, एकदमै अद्भुत छ, त्यो एकदमै अमूल्य छ। अब मलाई त्यो ऋण तिर्न सक्ने कुनै दिन सौभाग्य मिलोस्, म यसरी नै ऋण तिर्न तपाईँहरूको तयार छु। त्यसैले तपाईँहरूको जुन माया छ, यो सपोर्ट छ, यो अद्भुत छ, यो अतुलनीय छ, यसको म प्रशंसै गर्न सक्दैन। सानो नानी, हाम्रो प्रतिभा, हाम्रो पहिचान, प्लिज प्लिज तपाईँहरूले जसरी हुन्छ उसलाई विनर गराइदिनुहोस्, म यति अपिल गर्छु।
हजुरहरूले मलाई यहाँसम्म पुर्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद र अब मलाई विनर बनाइदिनुको लागि हजुरहरूले मलाई धेरैभन्दा नि धेरै भोट गरेर सपोर्ट गरिदिनु होला। Thank you.
हामीले अहिले हाम्रा टप फाइनलिस्ट प्रतियोगीहरूको अद्भुत यात्रा देख्यौं। मेहनत, समर्पण र सपनाको कथा। प्रतियोगीहरू र उहाँहरूका अभिभावकहरूसँगको भावनात्मक संवादले यो मञ्चलाई अझ विशेष बनायो। तर अब निर्णय तपाईको हातमा छ। आफ्नो मनपर्ने प्रतियोगीलाई भोट गरेर फाइनलको विजेता बनाउन साथ दिनुहोस्। तयार हुनुहोस् भव्य ग्रान्ड फिनालेका लागि। यो हो WorldLink presents Nation's Got Talent, राष्ट्रको प्रतिभा सिजन 2।
Nation's Got Talent, राष्ट्रको प्रतिभा।
टाइटल स्पोन्सर वर्ल्डलिङ्क, छिटो भनेकै वर्ल्डलिङ्क।
WorldLink 6G. The future of internet is here.
National and international voting partner Aventos. Airlines partner Nepal Airlines.
Warm services to delight your senses. Taking hospitality to newer heights. Nepal Airlines.
Makeup partner Facial House.
Calendar partner Hamro Patro.
Education partner Ritambhara Pathshala and College, Bhaktapur. Motherland School, Bhaktapur. Laboratory Secondary School, Kirtipur. Attire partner Standard Tailors.
Family Closet Nepal.
Broadcast partner Space 4K Television. Digital partner OSR Reality. Organized by ANP Media House.